रुपन्देही जिल्लामा करिब 2500 मासु पसल छन्, जसमा 1300 भन्दा बढी मासु पसल करको दायरामा आएका छैनन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गरेको अनुगमन अनुसार अधिकांश पसल बिना दर्ता सञ्चालन भइरहेको पाइएको हो। रोगी तथा बिरामी पशुपन्छी वध गरेको, वध स्थल र मासु पसलको स्वच्छता कायम नभएको, खुला रूपमा मासु राखी बिक्री वितरण गरेको, व्यवसायको हरहिसाब नराखेको लगायत न्यूनतम मापदण्ड समेत पालना नभएको पाइएको छ। अवैधानिक तरिकाले सञ्चालन भएका मासु पसलका सञ्चालक र कामदारलाई सचेत गराएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीका प्रमुख उत्तम आचार्यले बताए।
मुख्यतया हाम्रो भूमिका भनेको क्वालिटी प्रोडक्सनको लागि सपोर्ट गर्ने हो। हामीले अहिले पूर्ण रूपमा सिल गर्ने र त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ त्यस्तो जिम्मेवारी हामीले चाहिँ गरेका छैनौँ र त्यो किसिमको अथोरिटी पनि छैन। वाणिज्य र प्रशासनसँग समन्वय गरेर त्यो मापदण्ड अनुसार चाहिँ हामीले गर्न सक्छौँ। अहिलेसम्म हामीले सुधार गर्न नसकेको कुरा चाहिँ यो कुखुराहरू र खसीहरू चाहिँ ड्रेसिङ गर्दाखेरि पानी चाहिँ पिउन योग्य पानी चाहिँ प्रयोग अझै भइसकेको छैन। जुन चाहिँ पोर्टेबल वाटर प्रयोग गर्नुपर्छ भन्ने चाहिँ जुन हाम्रो मापदण्ड छ पिउन योग्य पानी, त्यो चाहिँ सबै ठाउँमा प्रयोग भएको छैन। तर धेरैजसो ठाउँहरूमा फ्रेस वाटर जुन चाहिँ हाम्रो धाराको सप्लाई पानी छ त्यो मात्र प्रयोग गर्यो भने पनि त्यो पानीको कन्टामिनेसनले हुने जुन चाहिँ मासुबाट सर्ने रोगहरू छन् त्यस्ता रोगहरू चाहिँ मिनिमाइज गर्न सकिन्छ।
मासु पसल सञ्चालनको अनुमति तथा नियमन स्थानीय तहको जिम्मेवारी हो, तर जिल्लाका 16वटै स्थानीय तहले व्यवस्था गरेको छन्, जसले गर्दा अस्वास्थ्यकर मासु बजारमा बिक्री भइरहेको छ। बुटोल र भैरवाका प्रमुख चोकहरूमा रहेको मासु पसल बाहेक भित्री गल्लीमा रहेका मासु पसलहरू करको दायरामा आउन सकेका छैनन्। रोहिणी, मायादेवी, मर्चवा र लुम्बिनी क्षेत्रमा खुला ठाउँमा मासु राखेर बिक्री हुने गरेको छ। सञ्चालक तथा कामदारले स्वच्छ मासु उत्पादन सम्बन्धी तालिम गरेर मात्रै व्यवसाय खोल्न पाइन्छ, तर अधिकांशले तालिम नलिएको आचार्यले बताए।
हामीलाई के लाग्दछ भने नयाँ व्यवसायीहरू जति पनि आइराख्नु भएको छ अथवा पुरानो व्यवसायी पनि हुनुहुन्छ, उहाँहरूलाई समयअनुसार चाहिँ रिफ्रेसर ट्रेनिङको पनि आवश्यक हुन्छ र नयाँ व्यवसायीहरूले व्यवसाय कसरी सञ्चालन गर्ने, उपभोक्ताका मापदण्डहरू के के हुन्, कस्तो मासुलाई स्वच्छ मासु, स्वस्थ मासु भनिन्छ, कस्तो पानी प्रयोग गर्नुपर्छ, कस्ता भाँडाकुँडामा राख्नुपर्छ, मासु काट्ने ठाउँ कस्तो हुनुपर्छ, ती सबै मापदण्डहरूका बारेमा रिफ्रेस अथवा चाहिँ उहाँहरूले ट्रेनिङको एकदमै आवश्यक छ। र जति पनि यो मासु व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई तालिम सालिम केही छैन, हामीलाई थाहा छैन भन्ने कति धेरै व्यवसायीहरू पनि हुनुहुन्छ। त्यही भएको हुनाले त्यो किसिमको रिगरस ट्रेनिङको आवश्यकता चाहिँ छ।
आफ्नो क्षेत्रभित्र सञ्चालन भइरहेका व्यवसायलाई करको दायरामा ल्याउनु स्थानीय सरकारको दायित्व हो, तर करको दायरामा ल्याउन स्थानीय तहले सकिरहेको छैन। तथ्याङ्क अनुसार जिल्लामा पशुपन्छी तथा माछाको मासु दैनिक करिब 15 टन खपत हुने गरेको छ, जसमा कुखुरा 9 टन, खसी बोका 3, भैँसी, माछा र अन्य गरी 3 टन रहेको विज्ञ केन्द्रको तथ्याङ्क छ। त्यसो त भारतबाट अवैध तरिकाले पशुपन्छी आइरहने व्यवसायिकहरूको आरोप छ। सीमा क्षेत्रमा भरपर्दो सुरक्षा व्यवस्था नहुँदा भारतबाट खसी बोका, कुखुरा तस्करी हुने गरेको उनीहरूको भनाइ छ। विज्ञ केन्द्रले चाडपर्वलाई लक्षित गरी रूपन्देही र नवलपरासी पश्चिममा मासु पसल, दुध डेरी र एग्रोभेटहरूमा अनुगमन गरेको थियो।